नमस्कार साथीहरू, सबैलाई स्वागत छ। ल, आजबाट हामी नेप्सेको लागि फण्डामेन्टल एनालिसिसको यात्रा सुरु गर्दैछौँ। यो हाम्रो पूरा कोर्सको पहिलो भाग हो, जहाँ हामी सबै कुरा एकदमै सरल नेपालीमा सिक्नेछौँ। अब सेयर बजारको कुरा आउने बित्तिकै धेरैलाई एक किसिमको डर लाग्छ, होइन त? तर चिन्ता नलिनुस्, आजको यो हाम्रो छलफलपछि त्यो डर पक्कै पनि हट्नेछ। साँच्चै भन्नुपर्दा के तपाईंलाई पनि सेयर बजारदेखि डर लाग्छ? हेर्नुहोस्, यस्तै ससाना चिन्ताहरूले गर्दा नै हो धेरैजना राम्रो लगानीकर्ता बन्नबाट पछि हट्ने। जस्तै मनमा यस्तो कुरा खेल्छ, ओहो त्यो एनुअल रिपोर्ट त के हो के हो केही बुझिँदैन, वा यो त एकाउन्टिङ पढेको मान्छेले मात्रै गर्ने काम हो। यस्तो सोच्नु एकदमै सामान्य हो, तर विश्वास गर्नुहोस्, यी कुराहरूले तपाईंलाई रोक्नु हुँदैन। ल, त्यसो भए यो डरलाई जित्ने कसरी त? आउनुहोस्, अब हामी विश्लेषणको एउटा एकदमै सरल तरिकाबारे कुरा गरौँ। एकदमै सरल भाषामा भन्नुपर्दा फण्डामेन्टल एनालिसिस भनेको के हो? यो भनेको कुनै कम्पनी लामो समयको लगानीको लागि कतिको बलियो छ भनेर त्यसको स्वास्थ्य, त्यसको हेल्थ चेक गर्ने एउटा तरिका मात्रै हो। अनि यो जाँच गर्न हामी केही सामान्य तर एकदमै महत्त्वपूर्ण प्रश्नहरू सोध्छौँ, जस्तै कि यो कम्पनीले पैसा चाहिँ कसरी कमाउँछ, यसको नाफा कति छ, कतै ऋणको भारीले थिचिएको त छैन, अनि सबैभन्दा महत्त्वपूर्ण, के यो कम्पनी लामो समयसम्म टिक्न र बढ्न सक्छ त? हो, यही नै हो मुख्य कुरा। फण्डामेन्टल एनालाइसिसले हाम्रो ध्यान आज सेयरको भाउ कति पुग्यो बाट हटाएर के यो कम्पनी अबको 5-10 वर्षसम्म टिक्छ त भन्ने प्रश्नमा केन्द्रित गराउँछ। यो सोचमा एकदमै ठूलो परिवर्तन हो। र यही कुराले टेक्निकल र फण्डामेन्टल एनालिसिस बीचको फरकलाई छर्लङ्ग पार्छ। सोच्नुहोस्, टेक्निकल एनालिसिस भनेको डाक्टरले बिरामीको आजको तापक्रम र रक्तचाप हेरे जस्तो हो, मतलब सर्ट टर्म। तर फण्डामेन्टल एनालिसिस भनेको चाहिँ कम्पनीको पुरा हेल्थ चेकअप गरे जस्तो हो। उसको नाफा, ब्यालेन्स सिट सबै कुरा हेरेर लङ टर्म स्वास्थ्य कस्तो छ भनेर पत्ता लगाउने। ल, यो लङ टर्मको कुरा त बुझ्यो, तर अब प्रश्न आउँछ, हाम्रो आफ्नै बजार नेप्सेमा चाहिँ फण्डामेन्टल एनालिसिस किन यति धेरै जरुरी छ त? किनभने हेर्नुहोस्, नेप्सेका केही आफ्नै विशेषताहरू छन्। यहाँ लिक्विडिटी अलिक कम छ, मतलब चाहेको बेला सेयर बेच्न वा किन्न सधैँ सजिलो हुँदैन। कहिलेकाहीँ अपरेटर ड्रिभन स्टक्सहरू पनि हुन्छन् जसले मूल्यलाई तलमाथि पार्छन्, अनि सानोतिनो न्युजले पनि बजारलाई हल्लाइदिन्छ। यस्तो अस्थिर बजारमा त कम्पनी आफैमा कति बलियो छ भन्ने कुरा झनै महत्त्वपूर्ण हुन्छ नि, होइन र? अनि यही हो मुख्य टेकअवे। एउटा बलियो गुड फन्डामेन्टल्स भएको कम्पनीले बजारको ठूलो उतार चढावलाई पनि पचाउन सक्छ। बजार क्र्यास हुँदा पनि यस्तो कम्पनी डुब्दैन, बरु टिक्न सक्छ। ठिक छ, विश्लेषण त गर्ने, तर यो सबै जानकारी पाइन्छ कहाँ त? ल, अब कुरा गरौँ हामीले जानकारी कहाँ कहाँबाट पाउन सक्छौँ। सबैभन्दा पहिलो र भरपर्दो स्रोत हो सिबोन, अर्थात् सेक्युरिटिज बोर्ड अफ नेपाल। यो हाम्रो नियामक निकाय हो। सेबनको वेबसाइटमा तपाईले कम्पनीहरूको अफिसियल एनुअल रिपोर्ट, बजारको ग्रोथ कस्तो छ भन्ने तथ्याङ्क अनि नियम कानुनहरू के के छन् भनेर सबै जानकारी पाउन सक्नुहुन्छ। अब दोस्रो महत्त्वपूर्ण स्रोत हो सेयर संसार। यो कम्पनीको डिटेल्ड डाटा र घोषणाहरूको लागि एकदमै राम्रो पोर्टल हो। जस्तै तपाईले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, कुन कम्पनीले कति बोनस सेयर वा क्यास डिभिडेन्ड प्रस्ताव गरेको छ भनेर सजिलै हेर्न र तुलना गर्न सकिन्छ। यसले लगानीकर्तालाई कसले राम्रो रिटर्न दिइरहेको छ भनेर थाहा पाउन एकदमै मद्दत गर्छ। त्यसपछि आउँछ मेरो लगानी। लाइभ मार्केट डेटाको लागि यो एकदमै लोकप्रिय र उत्कृष्ट स्रोत हो। यहाँ तपाईले कुनै पनि स्टकको एलटिपी अर्थात् लास्ट ट्रेडेड प्राइस मूल्यमा कति प्रतिशत परिवर्तन भयो अनि कति किता किनबेच भयो भनेर रियल टाइममा हेर्न सक्नुहुन्छ। दिनभरिको बजारको चाल बुझ्न यो एकदमै काम लाग्छ। र हाम्रो सूचीमा चौथो स्रोत हो नेप्से अल्फा। यहाँ पनि तपाईले थुप्रै फ्री मार्केट डेटा पाउन सक्नुहुन्छ, विशेष गरी पुरानो हिस्टोरिकल डेटाहरू। ल, यी सबै टुल्स र तरिकाहरू बुझिसकेपछि एक नलेजेबल लगानीकर्ता बन्ने बाटो अब तपाईको लागि पनि खुल्दै जान्छ। यो कोर्स पुरा गर्दा के हुन्छ त? पहिलो, एनुअल रिपोर्टको डर हट्छ। दोस्रो, कम्पनीलाई कसरी एनालाइज गर्ने भन्ने तरिका सिकिन्छ। र तेस्रो, सबभन्दा महत्त्वपूर्ण, लगानी गर्ने आत्मविश्वास आउँछ। यति कुरा गरिसकेपछि अब एउटा एकदमै रोचक प्रश्नमा आएर हामी आजलाई टुङ्ग्याउँछौँ। नेप्सेमा भएका यी कम्पनीहरूले आखिर पैसा कमाउँछन् तरी कसरी? यो प्रश्नको उत्तर हामी अर्को भागमा विस्तृत रूपमा खोज्नेछौँ।
आजको लागि यति नै। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो हाम्रो यात्रालाई जारी राख्नको लागि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला है। ल, अर्को भागमा भेटौँला।